दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ लाइभ नेपाली न्युजको युट्युब च्यानलमा। दर्शक महानुभावहरू, सदा जस्तै आज पनि हामी तपाईहरुमाझ देशभरका सम्पूर्ण महत्त्वपूर्ण समाचारका साथ उपस्थित भइसकेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ भने देशको नाम लेख्नुहोस्, देशभित्र हुनुहुन्छ भने कुन ठाउँ गाउँबाट हामीलाई हेरिराख्नु भएको छ। केही सल्लाह सुझाव प्रतिक्रिया छन् भने पनि कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। हामी तपाईहरुमाझ निरन्तर देशभरका ताजा अपडेट लिएर पस्किरहेका छौँ। हाम्रा समाचार अपडेट तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। कुलमान घिसिङ विरुद्ध अख्तियारमा मुद्दा परेको छ। रमेश खरेलले उनलाई मुद्दा हालेका छन्। यसबारेमा पनि जानकारी दिनेछौँ कि कुलमान घिसिङ पक्राउ पर्छन् त? प्रचण्डले 6 अर्ब घोटाला गरेको कुरा पनि बाहिर आएको छ। त्यसैगरी विद्युत महसुल विवाद समाधान गर्न संसदीय छानबिन समिति पनि बन्ने भएको छ। यसबारेमा पनि जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग टीआरसी विधेयक सम्बन्धी समितिको प्रतिवेदन संसदमा पेश भएको छ। मंगलबारको प्रतिनिधि सभा बैठकमा कानुन न्याय तथा मानव अधिकार समितिकी सभापति विमला सुवेदीले उक्त प्रतिवेदन पेश गरेकी हुन्। लामो रस्साकसीपछि दलहरूबीच टीआरसी विधेयकका प्रावधानमा सहमति जुटेको छ। दलहरूको सहमतिसँगै विधेयक सहमतिबाट सर्वसम्मत पारित भइसकेको छ। अब आज बुधबार संसदमा छलफल गरेर टीआरसी विधेयक पारित गर्ने तयारी रहेको छ। टीआरसीमा छलफल गर्न समितिले उपसमिति पनि बनाएको थियो। प्रतिवेदन तयार पार्दा समितिका 6वटा र उपसमितिका 19वटा बैठक बसेको, 33 जनाको संशोधनकर्तामध्ये 21 जनासँग छलफल गरेको पनि सभापति सुवेदीले जानकारी दिएका छन्। आयोगका पूर्व पदाधिकारी तथा द्वन्द्व पीडितहरू गरी 39 जनासँग छलफल गरेर विधायक प्रतिवेदनलाई अन्तिम रूप दिन थालिएको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भोलि बिहिबार जवाब दिने भएका छन्। केन्द्रीय कार्यालय पेरिसडाँडामा बसेको पार्टीको बैठकमा अध्यक्ष प्रचण्डले वर्तमान परिस्थिति र पार्टी रूपान्तरणको नयाँ कार्यभार सम्बन्धी मौखिक प्रस्ताव राखेका थिए। उक्त प्रस्तावमाथि 5 दिनसम्म चलेको अन्य पदाधिकारी तथा सदस्यहरूले आफ्ना धारणा राखेका थिए। मंगलबार उपमहासचिव हरिबल गजुरेलसहित 14 जना नेताहरूले बोलिसके यो क्रम सकिएको पार्टी सचिव गणेश शाहले जानकारी दिएका छन्। बुधबार संसदमा टीआरसी सम्बन्धी छलफलमा हुने भएकाले अर्को बैठक बिहिबार 11 बजे बोलाइएको र अब उक्त बैठकमा अध्यक्षले जवाब दिने तय भएको सचिव शाहले बताए। सत्ताबाट बाहिरिएसँगै पार्टी शुद्धिकरणतर्फ केन्द्रित भएको माओवादीका यसपटक नेतृत्वमाथि विभिन्न प्रश्न उठेका छन्। नेतृत्व हस्तान्तरणको विषय पनि बैठकमा जोडतालले उठेको छ। यसैगरी नेतृत्वले नै अनावश्यक रूपमा पार्टी विभाजनको हल्ला चलाएको, पार्टीमा फरक मत राख्ने विरुद्ध राज्य सत्ता दुरुपयोग गरेको, परिवारवाद हाबी भएको लगायतका विभिन्न आरोप थोपारिएको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले एक वर्षभित्र सडकमा बालबालिका रहने स्थितिको अन्त्य गर्ने बताएका छन्। काठमाडौँमा आयोजित अन्तर्राष्ट्रिय युवा दिवसको कार्यक्रममा उनले यस्तो बताएका हुन्। उनले बालबालिका सडकमा हुन नहुने बताए। उनले बालबालिकाहरू अभिभावकविहीन भएर सडकमा अलपत्र पर्ने अवस्थाको अन्त्य गर्ने बताएका छन्। उनले बालबालिका सडकमा अलपत्र भएको हेर्न नसक्ने बताए भने उनीहरूको रेखदेख, सन्तुलित आहार दिने, स्याहार सम्भार गर्ने, उन्नति प्रगतिका लागि उचित शिक्षा, स्वास्थ्यको प्रबन्धन गर्ने र अन्य अवसर पनि उपलब्ध गराउने कर्तव्य राज्यको भएको ओलीको भनाइ छ। बालबालिका सडकमा हुनु हुँदैन, खाते भएर रहनु हुँदैन भनेर पहिला पनि मैले क्याम्पेन चलाएको थिएँ। उनले भने, सरकारमा आउने बित्तिकै मैले पहिलो दिन नै क्याबिनेटबाट घोषणा गरेको छु कि एक वर्षभित्र हामी सडक बालबालिकाको स्थितिलाई अन्त्य गर्नेछौँ। सरकारले त्यसको जिम्मेवारी लिनुपर्छ। प्रधानमन्त्री ओलीले वर्षमा 5 लाख रोजगारी सिर्जना आवश्यक गर्ने बताएका छन्। युवाहरूमा उद्यमशीलता विकास गर्नुपर्ने जरुरी रहेको र सरकारले गहन रूपमा छलफल गरिरहेको समेत ओलीको भनाइ छ। दर्शक महानुभावहरू, त्यसैगरी सत्तारूढ दल नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री केपी शर्मा ओलीको काम कारबाहीप्रति सन्तुष्ट व्यक्त गरेका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले सो कुरा बताएका हुन्। प्रधानमन्त्रीले मेहनत गरेको देख्दा खुसी लागेको छ, महामन्त्री थापाको भनाइ छ। उनले मन्त्रीहरूलाई भने 2 वर्षको समय ठूलो भएकाले धेरै काम गर्न सकिने बताएका छन्। उनले कामको आधारमा मन्त्रीहरूको प्रशंसा र आलोचना दुवै गर्ने पनि बताए। मन्त्रीहरूले गलत काम गरे आफूले आलोचना गर्ने महामन्त्री थापाको भनाइ छ। उनले मन्त्रीहरूलाई आफ्नो कार्यकाल कार्यकाल हेरेर आकार योजना बनाउन पनि सुझाव दिएका छन्। सरकारका मन्त्रीहरूलाई काम गर्नका लागि आफूले सदा साथ दिने महामन्त्री थापाले प्रतिबद्धता समेत व्यक्त गरेका छन्। महामन्त्री थापाले एक महिनाको अवधिमा कार्ययोजना बनाउने काममा मन्त्रीहरूले समय व्यतीत गरेको आफूले बुझेको उल्लेख गर्दै अब काममा तीव्रता दिनुपर्ने महामन्त्री थापाको सुझाव रहेको छ। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले राष्ट्रसभा सभापति रवि लामिछाने संलग्न सहकारी ठगीको फाइल खोल्ने गृहमन्त्रीसँग आग्रह गरेका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा अहिलेको गृहमन्त्री रमेश लेखकले राष्ट्रसभा सभापति लामिछानेको नाम नै किटेर 1 करोड जम्मा गरेको देखिएको बताएको स्मरण गर्दै छिटो फाइल खोल्न आग्रह गरेका हुन्। दर्शक महानुभाव, त्यसैगरी नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। घिसिङले राज्यलाई करोडौं रुपियाँ घाटा हुने गरी पिपिए गरेको दावीसहित नेपाल प्रहरीका पूर्व डिआइजी रमेश खरेलले एन्टी करप्सन नेटवर्कको तर्फबाट अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिएका हुन्। 66वटा कम्पनीसँग पिपिए गर्दा कानुन मिचिएको र त्यसले राज्यलाई 1,17,26,520 रुपियाँ राजस्व घाटा भएको खरेलले उजुरी मार्फत दावी गरेका छन्। श्री अख्तियार दुरुपयोग अनुसन्धान आयोग टंकाल काठमाडौँ। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशकका कार्यबारे अनुसन्धान गर्ने सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान नियमावली 2079 को नियम 5 अनुसार दोहाएको दिआएको विवरण खोली यो उजुरी निवेदन दिएको छु। अनुचित कार्य गर्ने व्यक्ति नाम, दर्जा र कार्यालय। नाम कुलमान घिसिङ, पद प्रबन्ध निर्देशक, कार्यालय नेपाल विद्युत प्राधिकरण। 2 अनुचित कार्यको पुरा विवरण। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले गरेका अनेक कर्तव्य र अनियमितताको केही अंश निम्न प्रकार छन्। पिपिएमा घोटाला। कुलमान घिसिङ राज्यलाई करोडौं घाटा हुने गरी विभिन्न आयोजनासँग पिपिए गरेका छन्। उनले 66वटा कम्पनीसँग कानुन विपरीत पिपिए गर्दा नेपाल सरकारको खातामा आउने 1,17,26,520 रुपियाँ राजस्व गुमेको छ। कुलमान घिसिङले 2075 र 76 सालको विभिन्न मितिमा विभिन्न ऊर्जा प्रदाय कम्पनीसँग गरेको पावर पर्चेज एग्रिमेन्ट गरेका थिए। उनले ती कम्पनीसँग विद्युत नियमन आयोगको स्वीकृति बिना पिपिए गर्दा विद्युत नियमन आयोगको खातामा जम्मा गर्नुपर्ने यति मोटो रकम गुमाउनु परेको छ। विद्युत खरिद सम्झौतामा सहमति दिँदा विद्युत नियमन आयोगले शुल्क लिनुपर्छ। उक्त रकम पाएपछि मात्र प्राधिकरणले पिपिए गर्न पाउँछ। तर प्राधिकरणका प्रबन्ध निर्देशकले आयोग ऐन बनिसकेपछि पनि ऐनलाई नै मात खुवाउँदै आफू खुसी पिपिए गरेका हुन्। आयोग ऐन बनेको एक वर्षपछि पनि प्राधिकरणले आयोगको स्वीकृति बिना नै पिपिए गरेर राज्यलाई करोडौंको नोक्सानी गराएको छ। 2074 मङ्सिर 17 गतेबाट विद्युत नियमन ऐन लागू भए पनि कुलमान घिसिङले भने 62वटा ऊर्जा उत्पादनसँग 2075मा र 4वटा ऊर्जा उत्पादनसँग 2076 सालमा पिपिए गरेका थिए। दर्शक महानुभाव, त्यसैगरी बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग टिआरसी विधेयक सम्बन्धी समितिको प्रतिवेदन संसदमा पेश भएको छ। हिजो मंगलबारको प्रतिनिधि सभा बैठकमा कानुन न्याय तथा मानव अधिकार समितिकी सभापति विमला सुवेदीले उक्त प्रतिवेदन पेश गरेका हुन्। लामो रस्साकसीपछि दलहरूबीच टिआरसी विधेयकमा प्रावधानमा सहमति जुटेको छ। दलहरूको सहमतिसँगै विधेयक समितिबाट सर्वसम्मत पारित भइसकेको छ। अब बुधबार संसदमा छलफल गरेर टिआरसी विधेयक पारित गर्ने तयारी छ। टिआरसीमा छलफल गर्न समितिले उपसमिति पनि बनाएको थियो। प्रतिवेदन तयार गर्दा समितिका 6वटा र उपसमितिका 19वटा बैठक बसेको, 33 जनाको संशोधनकर्ता मध्ये 21 जनासँग छलफल गरेको पनि सभापति सुवेदीले जानकारी दिइन्। आयोगका पूर्व पदाधिकारी तथा दण्ड पीडितहरू गरी 39 जनासँग छलफल गरेर विधेयक प्रतिवेदनलाई अन्तिम रूप दिएको उनले बताएका छन्। त्यसैगरी नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठकमा अध्यक्ष पुष्पकमल दाहालले बिहिबार जवाब दिने भएका छन्। केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको बैठकमा अध्यक्ष प्रचण्डले वर्तमान परिस्थिति र पार्टी रूपान्तरणको नयाँ कार्यभार सम्बन्धी मौखिक प्रस्ताव राखेका थिए। उक्त प्रस्तावमाथि 5 दिनसम्म चलेको अन्य पदाधिकारी तथा सदस्यहरूले आआफ्ना धारणा राखेका थिए। मंगलबार उपमहासचिव हरिबोल गजुरेल सहित 14 जना नेताहरूले बोलेसँगै यो क्रम सकिएको पार्टी सचिव गणेश शाहले जानकारी दिएका छन्। बुधबार संसदमा टिआरसी सम्बन्धी छलफल हुने भएकाले अर्को बैठक बिहिबार 11 बजे बोलाइएको र अब उक्त बैठकबाट अध्यक्षले जवाब दिने तय भएको सचिव शाहले बताएका छन्। सत्ताबाट बाहिरसँगै पार्टी शुद्धिकरणतर्फ केन्द्रित भएको माओवादीमा यसपटक नेतृत्वमाथि विभिन्न प्रश्न उठेका छन्। नेतृत्व हस्तान्तरणको विषय पनि बैठकमा जोडतोडले उठेको छ। यसैगरी नेतृत्वले नै अनावश्यक रूपमा पार्टी विभाजनको हल्ला चलाएको, पार्टीमा फरक मत राख्नेहरू विरुद्ध राज्य सत्ता दुरुपयोग गरेको, परिवारवाद हाबी भएको लगायत विभिन्न आरोप थोपारिएको छ।